Welcome back to my another video होइन। अनि आज चाहिँ इङ्ग्लिस डेटमा त न्यु इयर हो नि त, 1 जनवरी। अनि म अस्ति नै धरान आइसकेको थिएँ होइन। यो भिडियो चाहिँ म कहिले पोस्ट गर्छु मलाई थाहा छैन, बट अनि मम्मीसँग चाहिँ म यसो घुम्न हिँडेको क्या। मम्मी र म त्यति धेरै घुम्दिनँ, पहिला म काम गर्दाखेरि पनि कहीँ नि जानु पाउँथिनँ। सो अब छुट्टी छ अहिले, छुट्टी भन्दा नि के भन्नु, कलेज छुट्टी छ, बेरोजगारी जिन्दाबाद। अनि म मम्मीसँग घुम्नु गएको। एकछिन मम्मी, मम्मी हाई भन्नु न तपाईँ पनि। यो कोसेलीहरू हो नि, कोसेली देखाउनु न,
हाई। फोटो कोसेली देखाउनु, कोसेली हाम्रो छोराको लागि, नातिको लागि म बोजू हजुरहरू।
छोराको लागि होला मेरो मम्मीलाई। गाइस
कामै त हो नि।
गाइस देख्न सक्नुहुन्छ, हेलो गर, हेलो भन, मेरो छोरो होला, बहिनीको छोरा।
हिजो त नाना हामीले त अस्तिको दिन गाडी बनाएको, हिजो त स्टार्टै नगरेर मेरो यो अझै हात गलिरहेछ।
हेलो भन, हेलो भन न।
त्यो तान्दा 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 अनि घचेटेर लगेको आएन, ढिलो आयो नाना।
ल
म त यति नै हजुर, यति नानी होइन, मिठै छ नाना, छोपेर ऊ राखिदिनु न, ऊ खान्छ होला भाइले।
सो I am ठुलो मम्मी। गाइस हेर्न सक्नुहुन्छ, ह्यान्सी छ है छोरो। यता हेरिदेऊ न नानी बाबु, हेलो गरिदेऊ, हेलो गरिदेऊ न।
अँ नाना, छोपेर राख्नु है। हजुर, भातसँग त नाना म
छोरो है मेरो चाहिँ छोरा। ठुलो मम्मी भन न बाबु, यता यता, के अरे नाम? किन्सुहाङ। यता हेर न, क्युट छ है, ह्यान्सी छ है। यता नहेर्ने, हेलो गर। ल देख्न सक्नुहुन्छ, यो चाहिँ कुन खोला हो, तलको पुल पनि छैन।
गाइस
मैले अघि भने म मम्मीसँग आएको थिएँ तुम्माको घरतिर आएको थियौँ कि तल साइडपट्टि पछाडि खोलाहरू देख्न सक्नुहुन्छ। बाख्राहरू पनि पाल्नु भएको छ। सो म चाहिँ यतातिर आएको थिएँ न्यु इयरमा मम्मीसँग date. I'm just joking यार bro, why are you so like. And मलाई त तलको पुलतिर पनि जानु मन छ, तर हेरौँ अस्ति यतातिर हात्ती आएको छ अरे। खोला चाहिँ देख्न सक्नुहुन्छ। मलाई यस्तैतिर घुम्न जान, पिकनिक जान धेरै मनपर्छ। And that's it's okay. So अब अरू त केही छैन। अब बिस्तारै आज हामी मम्मीसँग म कहाँ कहाँ जान्छु, चुम्माको घर आइसक्यौँ वान। अब अरू चाहिँ कता कता हुन्छ हेर्दै जाउँ गाइस। किन्छु यता हेरिदेऊ न त, हेलो भनिदिनु, हेलो भनिदिनु न त पहिला, हेलो भन्नु, हेलो हेलो बाजे भन्नु न। छोरा कस्तो छ गाइस? अब धेरै एज बढिसक्यो मेरो छोरा छ, ए भगवान्। I'm just joke यार, जस्ट किन्छु आङ, ओ किन्छु आङ, यता हेलो भनिदिनु न। शर्मिला छ, शर्मायो, ह्यान्सी पनि छ ओभर धेरै। यस्तो मिठो घाम लागेको छ नि, तँलाई थाहा छ नि अहिले जनवरी हो, विन्टर, र पनि यस्तो मिठो घाम छ भनेपछि just how it's good guys. हामी चाहिँ फेरि पनि यो ठकुरी पुल आइसक्यो, अस्ति म आएको थिएँ नि त्यहीँ होला यो चाहिँ। आज चाहिँ म मम्मीसँग छु,
मम्मीसँग छौँ आज हामी।
मेरो अनुहार मम्मी जस्तो देखिन्छ कि देखिँदैन गाइस भन्नु त, के भन्नु ल मम्मी, केही भन्नु त तपाईँ,
मेरो छोरी हो नि, के भन्नु खै, बोल्नु त आउँदैन मलाई, के चाहिँ भन्नु।
के भन्नु न, हेलो गाइस भन्नु न तपाईँ पनि।
हेलो गाइज, अब के भन्नु खै चौरी।
अनि न्यु इयरमा कस्तो लागिरहेको छ त मम्मी तपाईँलाई?
न्यु इयरमा आज राम्रो लागिरहेको छ, रमाइलो लागिरहेछ।
यता यता यता, ल ल भन्नु अब।
कता रमाइलो लागिरहेछ आज।
मसँग कति पछि यसरी हिँड्नुभएको?
अब आज छोरीसँग हिँडिरहेको छु, रमाइलो लागिरहेछ। यस्तै हो पुलमा आएर हजुरहरू।
कुन पुल अरे मम्मी यो?
यो रेलै चोक तल ठकुरी पुल ए लेखिएको पनि रहेछ नि त, म उता नहेरेर।
ठकुरी पुल। कति आइसक्नु भयो होइन, अहिलेसम्म थाहा थिएन।
होइन, त्यो हेर्नु चाहिँ अलिक आज बिर्सेछु।
ल ठिक छ, यता हेर्नु ल।
ल
अब अरू छ भने कहीँ जाने छैन मम्मी?
अरू ठाउँ त अब नजाउँ होला, यति नै यहीँ आज।
कति धेरै शर्माएर बोल्नुभएको।
ए हो, अनि आजै म बोलेको, अनि शर्म त लागिहाल्छ नि।
अब गाइज मम्मी पनि भाइरल हुने मसँग ल गाइज, हामीलाई पनि भाइरल गराइदिनु पर्यो। ल जाउँ अब हामी खाजा खान, चटपटे खान जाने एन्ड त्यसपछि घर जाने।
खाजा, खाजा खाने, चटपटे खाने।
चटपटे नै हो क्या फेमस फेमस।
छोरीको
डाँडा घोपामा छु, र भयो हजुर।
हामीले चाहिँ कति कहाँदेखि आएर बल्ल चटपटे दोकान भेट्यौँ।
I'm just joking. And चटपटे खाने।
आउनुहुन्छ होला नि त कहिले कहिले। म निक्लिनै भेटेको छैन, भ्याइनँ होला पनि 2 वर्षको झरेको भेटघाट छैन।
त्यही हो, मम्मी चाहिँ यहाँ बोल्दै हुनुहुन्छ। मम्मीलाई चाहिँ होइन यस्तो क्यामेराहरू चाहिँ फेस गर्नुहुन्न क्या, क्यामेराहरूमा चाहिँ बोल्न सक्नुहुन्न नि त, बाहिर चाहिँ बोलिराख्नु भएको छ।
है जान्छु होइन।
चिनेको मान्छेहरूसँग ओभर धेरै बोल्नुहुन्छ, but only face to face, not all this phone, like फोनहरूमा चाहिँ धेरै बोल्नुहुन्न क्या मेरो मम्मीले।
ऊ के भनेपछि भन्थ्यो खालि यस्तो राम सघाउनु पर्ने, के के गर्नुपर्ने, नभए आएर रिसाउने झ्याक्ने सेक्ने बोल्नु भन्ने के घरतिर आएर। अनि त्यहाँदेखि मैले भने कहाँ हौ तपाईँ त
ओके गाइज, अनि मैले भनेको थिएँ नि म मम्मीसँग आज डुलिरहेको छु भनेर, मम्मीसँग म डेट हो क्या। कहिलेकाहीँ होइन आफ्नो प्यारेन्ट्सहरूसँग पनि घुम्नुपर्छ रहेछ क्या मम्मीहरू। अब हामी त त्यस्तो साह्रो पनि होइन होइन, लाइक कति धेरै टाइममा अब म पहिला काम गर्दा पनि म भ्याउँथिनँ होइन, अनि मलाई कहिलेकाहीँ घुम्न चाहिँ मन पर्थ्यो। त्यही माथि अब साधन नहुँदाखेरि त घुम्दा पनि कस्तो कहाँ घुम्नु यार, पुऱ्याइदिँदै यति धेरै हिँड्नुपर्छ, मम्मी पनि थाक्नुहुन्छ, मलाई पनि अल्छी लाग्छ हिँडेर, अनि टेम्पू भाडामा कति घुम्नु क्या। तर हामी कहीँ त गएनौँ, ठुलो टिम्माको घर गयौँ अनि चटपटे खायौँ, अब घरै जान्छौँ। तर पनि क्या यो टाइमहरू चाहिँ होइन, अब डे बाई डे हाम्रो प्यारेन्ट्सहरू पनि होइन डे बाई डे ओल्ड हुँदै जाँदै हुनुहुन्छ, हामी ग्रो अप हुँदै जाँदैछौँ। अनि कति धेरै यो टाइमहरू चाहिँ नि अब इन फ्युचरमा चाहिँ हामीले क्या ओभर मिस गर्छौँ नि त। अनि यो चाहिँ इफ होइन मेमोरीको रूपमा रह्यो भने हामी त्यसलाई सधैँभरि हेर्न सक्छौँ। एन्ड त्यसलाई प्रिजर्भ गरेर राख्नको लागि नै मैले यो भिडियोहरू पनि बनाउन थालेको हो क्या खास चाहिँ। अनि सो आजको यो मेरो फुल भिडियो चाहिँ मेरो ममसँग छ एन्ड I'm so happy अरे क्या। त्यही हो होइन, बोल्दै हुनुहुन्छ क्या। मम्मीलाई चाहिँ क्यामेराहरूमा चाहिँ खासै बोल्न सक्नुहुन्न नि त, सो त्यही भएर हो। तर पनि
खोइ पिर आएछ अलिकति अरे।
के भयो अरे मम्मी?
ए आन्टीले धारामा
गाइस ह्याप्पी न्यु इयरमा मम्मी र मेरो चाहिँ चटपटे हो ल। के भन्नु न मम्मी,
अब म चाहिँ के भन्नु खोइ अब
नशर्माइराख्नु न, नशर्माइराख्नु न, भन्नु न, चटपटे खाँदै भयो भने बोल्नु।
अब चटपटे खाने हो अनि के भन्नु खोइ आउँदैन हौ बोल्ने मलाई त। म बोल्नु आउँदैन।
गाइस अब हामी चाहिँ चटपटे खायौँ होइन, अनि एकछिनमा अब केही अरू पनि खानुपर्छ, तर के के हुन्छ थाहा छैन।
पानी भाँडा माग्यो।
तर चटपटे खाएर पेट भरिन पनि सक्छ। अनि फेरि मम्मी र म चाहिँ आज यस्तो डुलेको डुले हो क्या, न्यु इयरमा चाहिँ घरमा बस्नु हुँदैन क्या, फेरि जीवनभरि बसिन्छ, त्यही भएर चाहिँ डुलेको डुले हो ल।
लु ए लु लु म चाहिँ खाएँ।
ल खान थालौँ अब।
राम्रो आउँछ।
गाइस हामीले चटपटे खाइसक्यौँ, कति पिरो, तर यस्तो मिठो रहेछ क्या, यहीँ खानु आउनुपर्छ। अब चाहिँ मम्मी यता आउनु त, अब चाहिँ मम्मी र म पिरो भयो,
पिरोले पिरोले साह्रै पिरो पार्यो।
तर मिठो थियो है।
मिठो चटपटे खाइयो।
अब फेरि अर्को ठाउँतिर जाने हो क्या, आज घुमफिर मात्र क्या, घरमा नबस्ने क्या ह्याप्पी न्यु इयरको दिन। ल let's go guys.
आज छोरी
अनि आज चाहिँ हाम्रो डुल्ने प्रोग्राम मात्र छ मम्सी।
त्यतै बस्नु के गर्नु, आउनु एक दिन जानु एक दिन लाग्छ।
अनि हामी चाहिँ यहाँ मम्मीको क्लोज फ्रेन्ड हो क्या, बडीको घर आएको छौँ।
अनि दिदी बहिनीले फेरि के भन्नु, जस्तो पैसा त्यस्तै ठाउँमा हेर्नु पऱ्यो होइन दिदी।
अनि बडीको त अब किराना पसल पनि छ एन्ड थुक्पा पसल पनि छ क्या। मी धरानको थाहा छ नि थुक्पा कति धेरै हाटमा छ भनेर, धरानेहरूको हार्टमा मायाभन्दा धेरै थुक्पा छ, पैसाभन्दा धेरै पनि थुक्पा छ क्या।
के गर्नु र ले दिदी उमा के टाढो भयो भने चटपटे खाउँ है भनेर त्यो लालुमासँग
सो तपाईँहरू पनि आउन सक्नुहुन्छ।
कोमा बसेर चटपटे खाने।
लोकेसन चाहिँ ठ्याक्क
हजुर, अनि के कसो छ लालुमासँग?
कहाँ भन्नुहुन्छ नि, रत्नचौकी हो। धरान बस्नेहरूलाई त थाहा पनि होला, मलाई पनि थाहा छैन, मैले चाहिँ अघि खाइसकेँ, मिठो छ होइन।
छैन मेरो त यता झन् 2 वर्षै गरिबो चटपटे लाने दिदी।
अब त्यही हो, थुक्पाको लागि मीको लागि तपाईँहरू पनि आउन सक्नुहुन्छ अरे क्या। प्रमोसनल भिडियो पनि भयो यार। अनि तर म भित्र छु होइन, बाहिर निक्लेको छैन, म एकछिनमा देखाउँला।
बिल्डिङ घर अगाडि
एन्ड हामीले थाहा छ लाइक कति धेरै यस्तो स्टोरहरू हुन्छ नि, स्टोर थुक्पा पसल, चटपटे पसल, जुन चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ हामी तिनीहरूलाई ओ मतलब लेभल अथवा कस्तो स्ट्यान्डर्ड छैन भन्छौँ क्या।
त्यसमा एकछिन काठ मार्नु अनि काम गर्नु कुरा गर्ने मात्रै मम्मीले म पनि 2 वर्ष भयो ए म पनि त्यति नै भयो, त्यस्तै यस्तै भयो भने काम मात्रै अराउने आउँछ र राम्ररी आज त यो कपाल सघाउनुपर्छ है, भोलि त यो सघाउनुपर्छ है ए दिदी कस्तो आफ्नो घरको भन्दा तल चाहिँ मिठो है।
तर कुनै कुनैमा यस्तो मिठो खाना पाउँछ नि गाइज क्या। मेबी मैले 5 स्टार होटल चाहिँ गएको छुइनँ, तर 5 स्टार होटलको भन्दा पनि मिठो हुन्छ क्या त्यस्तो ठाउँमा चटपटे। यस्तोहरू त झन् यस्तो सानै ठाउँमा हुन्छ क्या।
पानी।
पनि खाने अघि भर्खर चटपटे खाएर आएको, अनि फेरि मैले थुक्पा पनि खाएँ। अब फेरि म आज मी पनि खाँदैछु। त्यस्तो छ। मम्मी यहाँ आउनु न,
मम्मी आउनु।
के बोल्नु न हौ, छ्या दुई शब्द जाओस् त।
म चाहिँ के बोल्नु होला त, आज चाहिँ छोरीसँग आज के पो happy new year new year बोल्नु आउँदैन हजुरहरू।
Happy new year, new year, नयाँ वर्ष क्या।
नयाँ वर्ष आज अनि छोरीसँग घुम्नु हिँडेको।
पापाले कहाँको पो नयाँ वर्ष भन्दै हुनुहुन्छ?
ऊ के अरे इन्डिया के होइन के परे इन्डियातिरको नयाँ वर्ष भन्दै थियो।
इन्डिया नयाँ वर्ष भन्छ नि त होइन। अनि हामी नेपाली, हाम्रो चाहिँ वैशाखमा मात्र अरे।
तर हामी चाहिँ नेपाली, म बोल्नु अलिक आउँदैन हजुरहरू, यस्तै है।
अब मम्मीलाई म प्रो बनाउँछु ल क्या गाइज, तपाईँहरू हेर्दै जान प्लिज, सब्सक्राइब चाहिँ गरिदिनु क्या। अब मम्मी र मेरो भिडियो धेरै आउँछ क्या अब जीवनमा होइन, हो भन्नु न मम्मी।
अब हो।
भन्दै थियो नि मान्छेहरूको चाहिँ न्यु इयर कहाँ कहाँ जान्छ, कोही क्लबमा गएर हुन्छ, कसैको कहीँ गएर हुन्छ होइन, डान्स, कसैको पार्टी होला। मेरो चाहिँ मम्मीसँग घुमघाम छ क्या। It's so enjoyable. One day I know मलाई यो दिनहरू सम्झेर यति धेरै ह्याप्पी फिल हुन्छ नि, सो खतरा क्या। अनि सो त्यही भएर चाहिँ I'm very happy with my mom, मम्मीसँग। अनि खाना त हामी त्यति धेरै खाँदिनँ, झन् मेरो यो सनसाइन छ क्या, यसले मलाई यति जीवनमा मेमोरी क्रिएट गर्नको लागि हेल्प गरेको छ। सो त्यही हो। अनि हामीले त्यो बहाने मेरो बच्चा देख्न सक्नुहुन्छ, यहीँ वरिपरि आएर पनि देख्न सक्नुहुन्छ। एन्ड अब हामी मेबी घर जान सक्छौँ होला कि कता जान्छौँ हेरौँ, जता गए पनि तपाईँहरूलाई म देखाउने छु। गाइज घाम पनि डुबिसकेको छ। अनि आज हामी डुब्न आँटेको छ, डुबिसकेको छैन। अनि आजको हाम्रो लगभग यहीँ सक्यो। मम्मी अलिकति आउनु न, मम्मी र म आज डेटमा हिँडेको हो कि गाइज।
म पनि आउनु,
अनि हामी चाहिँ लास्टमा चाहिँ हाम्रो बोजूको घर होइन, कोकोको घरमा आइसक्यौँ। अब हामी घर जाँदैछौँ अनि यहीँ सक्यो, अब चाहिँ के हुँदैन। मम्मी दुई चार शब्द बोल्नु न ह्याप्पी न्यु इयरमा,
म ह्याप्पी न्यु इयरमा अनि बोली नै आउँदैन मेरो, अब के भन्नु।
सबैजना सन्चो सुबिस्तै रहनु होला भनिदिनु न त,
ए सबैजना सन्चो सुबिस्तै रहनु होला। आज नयाँ वर्षको इन्डियाको एको
इन्डियाको है। गाइस यो चाहिँ पापाले प्र्याङ्क गरेको हो क्या मम्मीलाई, त्यही भएर मम्मी चाहिँ सिरियसली राख्नु भएको छ, टु इनोसेन्ट।
अनि हजुर त्यति नै है, म बोल्नै अलिक आउँदैन, पछि पछि चाहिँ एकदम म धेरै बोल्छु।
हाम्रो मुकबाङ भिडियो पनि आउँछ होला गाइज। ओके ए ओके गाइज, अनि यति भन्दै होइन अब मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट चाहिँ तपाईँहरूको खुसी हो। And okay bye.